नमस्कार दर्शकबिनहरू, आज हामी नेपाली कथानक चलचित्र रामकहानी फिल्मको बारेमा चर्चा गर्न गइरहेका छौँ। नेपाली कथानक चलचित्र रामकहानी यही भाद्र 22 गतेदेखिबाट देशव्यापी रूपमा रिलिज भएको हो भने हामीले रामकहानी फिल्ममा मुख्य भूमिकामा पूजा शर्मा, आकाश श्रेष्ठ, विल्सन विक्रम राई, केदार घिमिरे, जितु नेपाल आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस फिल्मलाई डिरेक्सन गर्नुभएको छ सुदर्शन थापाले। नेपाली कथानक चलचित्र रामकहानी यतिखेर पाँचौं सातामा देशव्यापी रूपमा रिलिज भइरहेको छ भने दर्शकहरूले अत्याधिक रूपमा मन पराइराख्नु भएको छ। नेपाली कथानक चलचित्र रामकहानी फिल्म हेरेपछि दर्शकहरूले एकदमै पोजिटिभ कमेन्ट गरिराख्नु भएको छ भने दर्शकहरूले विल्सन विक्रम राई, केदार घिमिरे, जितु नेपाल आदि कलाकारको कमेडी पक्षलाई पनि अत्याधिक रूपमा मन पराइराख्नु भएको छ। विशेष गरी रामकहानीभित्र भएको सस्पेन्स पक्षलाई दर्शकहरूले अत्याधिक रूपमा मन पराउनु भएको छ र रामकहानी फिल्ममा अभिनय गर्नुभएको पूजा शर्मा र आकाश श्रेष्ठको जोडीलाई पनि दर्शकहरूले एकदमै मन पराइराख्नु भएको छ। यतिखेर आकाश श्रेष्ठ र पूजा शर्माको जोडीको अत्याधिक रूपमा चर्चा हुने गर्दछ भने दर्शकहरूको पहिलो रोजाइमा पर्न सफल जोडी हो आकाश श्रेष्ठ र पूजा शर्मा। फिल्म रिलिज हुनुभन्दा अगाडिदेखि नै पूजा शर्मा र आकाश श्रेष्ठको जोडीको अत्याधिक रूपमा चर्चा हुने गर्दथ्यो भने फिल्म रिलिज भएपछि पूजा शर्मा र आकाश श्रेष्ठको जोडीलाई अझ धेरै दर्शकहरूले माया र मन पराउनु भएको छ भने फिल्म हेरेर हलबाट निस्किनु भएको दर्शकहरूले पूजा शर्मा र आकाश श्रेष्ठलाई फेरि पनि अर्को नयाँ फिल्ममा चाँडै नै हेर्न पाइयोस् भनेर अत्याधिक रूपमा कमेन्ट गरिराख्नु भएको छ। नेपाली कथानक चलचित्र रामकहानी फिल्मको गीत सङ्गीत पनि अत्याधिक रूपमा दर्शकहरूले मन पराउनु भएको छ भने सुपरहिट साबित भइसकेको छ। यतिखेर रामकहानी फिल्मले दर्शकहरूको अपार माया पाइरहेको छ भने एकदमै राम्रो बक्स अफिस कलेक्सन पनि गर्न सफल भएको छ। यतिखेर नेपाली कथानक चलचित्र रामकहानी नेपाल बाहिर थुप्रै देशहरूमा पनि रिलिज भइरहेको छ र नेपाल बाहिरको दर्शकहरूले पनि रामकहानी फिल्मको बारेमा एकदमै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ भने नेपालमा पनि यस फिल्मको एकदमै क्रेज देखिरहेको छ। यतिखेर नेपाली कथानक चलचित्र रामकहानीले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भएको छ भने नेपाल र नेपाल बाहिर गरेर रामकहानी फिल्मले लगभग 5 करोडभन्दा माथिको व्यापार गर्न सफल भइसकेको छ भने रामकहानी फिल्म यतिखेर सुपरहिट साबित भइसकेको छ। यतिखेर रामकहानी फिल्मको जोडी आकाश श्रेष्ठ र पूजा शर्माको चर्चा अत्याधिक रूपमा हामी देख्न सक्छौँ। यतिखेर आकाश श्रेष्ठ र पूजा शर्माको जोडीको इन्टरभ्यूको पनि डिमान्ड हुने गर्दछ। दर्शकहरूले एकदमै धेरै कमेन्ट गर्ने गर्नुहुन्छ। यतिखेर युट्युबमा पनि आकाश श्रेष्ठ र पूजा शर्माको जोडीको इन्टरभ्यू अत्याधिक रूपमा भ्युज जाने गर्दछ भने दर्शकहरूले एकदमै पोजिटिभ कमेन्ट गर्नुहुन्छ। यति भन्दै म बिदा हुन चाहन्छु र यही भाद्र 22 गतेदेखिबाट देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र रामकहानी फिल्म हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। हेरिसक्नु भएको छ भने तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्नुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला र नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै हाम्रो युट्युब च्यानललाई like, comment, share and subscribe भन्ने गर्न नबिर्सिनुहोला। धन्यवाद।